प्रकृतिले हामीलाई जीवन दिएको छ। यही प्रकृतिको संरक्षणका लागि दिनरात समर्पित छन् हजारौं रेन्जरहरू। उनीहरू वन, वन्यजन्तु र जैविक विविधताको निस्वार्थ संरक्षक हुन्। बदलिँदो जलवायु, बढ्दो मानवीय दबाव र संरक्षणका चुनौतीबीच उनीहरूको भूमिका झन महत्त्वपूर्ण बन्दै गएको छ। विश्व रेञ्जर दिवस-२०८३ को अवसरमा बागमती प्रदेशको हेटाैँडा स्थित वन्यजन्तु सङ्ग्रहालय परिसरमा रेन्जरहरू बदलिँदो ग्रहका संरक्षकहरू भन्ने मूल नाराका साथ विशेष कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रमको प्रारम्भ संरक्षणका क्रममा जीवन उत्सर्ग गर्ने शहीद रेन्जर तथा संरक्षणकर्मीप्रति श्रद्धाञ्जली अर्पण गर्दै गरिएको थियो।
मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो वनको छायामा उनीहरूको पसिना छ, जीवन अर्पेर जोगाएको यो धरतीको सपना छ।
आज आँसुले सम्झन्छौ ती शहीद रेन्जरलाई, वन जल जीव जोगाउने अमर ती सन्तानलाई।
उनीहरूको समर्पण भावी पुस्ताका लागि प्रेरणाको स्रोत बनेको छ। कार्यक्रमको प्रमुख आकर्षणका रूपमा शङ्खध्वनि तथा वैदिक मन्त्र उच्चारणबीच रेञ्जर स्तम्भको शिलान्यास गरिएको छ।
वन परिवार सहित अहम श्रुति स्मृति पुराण फलप्राप्ति अद्य दिने विश्व रेञ्जर दिवस दिन रेञ्जर स्तम्भ निर्माण तथा वृक्षारोपण सहित पार्क निर्माण सहित शिलान्यास कर्म अहम करिष्ये। दक्षिण शिलाय नमः, आग्नेय शिलाय नमः, मध्य शिलाय नमः। अब यसो भूमिलाई पनि यसो पूजा गरिदिनु, जल तल जानु। आगो बनाए त्यता दिनु न।
त्यो दिनु पर्यो।
अब त्यो शिला दिउँ त अब ल शिलाहरू दिउँ त ल ल प्रथम शिलान्यासाय नमः। ल 5 रुपियाँ एउटा एउटा गरिदिनु सर, त्यहाँ बिचमा पारेर ल ओम पूर्व शिलाय नमः भनेर त्यहाँ बिचमा राखिदिनु ल। ओम पूर्व होती होती यसो बिच होती राखिदिनु हो। ल पूर्व शिलाय नमः। हो ओम दक्षिण ओम दक्षिण शिलाय नमः। ल अब उता अर्को दिनु पश्चिम शिलाय नमः। उता जो भने होइन त्यो त्यहीँ एकै ठाउँमा राखिदिनु भयो हुन्छ म्याडम, त्यही एकै ठाउँमा राखिदिनु भयो, एउटै स्तम्भ भएको हुनाले। अब त्यो अरू यसरी पश्चिम शिलाय नमः, त्यसपछि ओम उत्तर शिलाय नमो नमः, अनि मध्य शिलाय नमः, मध्यमा ओम श्री हरि परमात्मा। अनि ल अब एकचोटि त पूजा त्यही छ होइन, पूजा सामग्रीले यसो पूजा गर्नु छ, त्यो धुप दिनु छ। अब त शिला त्यहाँ पूजा गर्नु त्यो त फलफुलहरू पनि दिनु, नैवेद्यहरू पनि दिनु। ओम नमः हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्ट न धूप पनि बालेर दिनु त। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्ट नेमि, स्वस्ति नो बृहस्पति। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्ट नेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। पृष्ठतः स्वाहा मरुतः पृश्निमातर शुभदेवानं भद्रं कर्णेभिः शृणुयामं देवं भद्रं पश्यजाता शतमिन्नु शत अन्ति देवाचन चक्र हो।
सबै हाल्नु पर्यो, एक कराई मात्रै हाल्नलाई नि हो।
अलिकति ल ल ल धुरस्ति धूपन्ताम धूपस्य प्रतिकृताम वनस्पति रसा गन्धायो गन्धगुतम ओम पञ्चशिलाय नमः, शिला न्यासाय नमो नमः।
यही यसो मसला झिकेर हजुरले यसो मसला अलिकति त्यहाँ राखिदिउँ अनि
ल आउनु म्याडम उता अब अलिकति मसला हालेर त गर्नु ल है, यही हो शिला। ल सबैले शिला ल सबैले भन्नु ओम हरि ओम ओम भगवान् हरि ओम। गणानां गणपति हवामहे, गणानां गणपति हवामहे, निधिनां निधिपति हवामहे।
यसो समय दिनु।
ल यसलाई चाहिँ सबैजनाले सरले मिलाउनु पर्यो। अब हाम्रो वृक्षारोपणमा।
यो स्तम्भ वन संरक्षणमा योगदान पुर्याउने रेन्जरहरूको सम्मान र प्रेरणाको प्रतीक बन्ने विश्वास गरिएको छ।
ताली बजाउनु पर्यो साथीहरू सबैले।
वृक्षारोपण केवल एउटा औपचारिक कार्यक्रम होइन, यो भविष्यप्रतिको उत्तरदायित्व हो। हरियालीको विस्तारसँगै वातावरणीय सन्तुलन कायम राख्ने साझा प्रतिबद्धता यस कार्यक्रम मार्फत व्यक्त गरिएको छ। कार्यक्रममा विभिन्न सरकारी निकाय, संरक्षण संस्था तथा शैक्षिक क्षेत्रका प्रतिनिधिहरूले वन संरक्षण, जलवायु परिवर्तन, जैविक विविधता र रेन्जरहरूको व्यावसायिक भूमिकाबारे धारणा राखेका थिए। वक्ताहरूले बदलिँदो विश्व परिवेशमा रेन्जरहरूको सुरक्षा, क्षमता विकास तथा सम्मान अभिवृद्धि गर्न सरकार, स्थानीय तह र समुदाय बीचको सहकार्यलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड दिएका थिए।
र आज यो हाम्रो हेटाैँडा उपमहानगरपालिकाको मुटुमा रहेको र हाम्रो सम्पत्ति यो प्राङ्गणमा हामी फेरि भेला भएका छौँ। यो विशेष दिनमा विशेष कार्यक्रमसहित भेला भएका छौँ। हामीले गत वर्षदेखि नै यसलाई विशेष ध्यान पनि दिएका थियौँ र यो वर्ष हामीले शुभारम्भ गर्दैछौँ। जति प्राविधिकज्यूहरूले यो क्षेत्रमा लाग्नुभएको विज्ञहरूले यो मुलुकलाई प्राकृतिक र वन्य जन्तु वन संरक्षणको लागि लाग्नुभएको छ, ज्यान गुमाउनु भएको छ। हरेक दृष्टिकोणले एउटा जागिरीको रूपमा मात्रै हेर्ने गरिन्छ, तर सिङ्गो खम्बा भएर जुन तपाईँहरूले यो वनलाई, यो समाजलाई, यो देशलाई अगाडि बढाउनु भएको छ, म आभार पनि व्यक्त गर्न चाहन्छु। र यो पार्क यो सुरुवात गरेको छ, यो सुरुवात गर्नका लागि पनि कठिन हुँदो रहेछ। अझ निर्माण सम्पन्न गर्नका लागि समय धेरै लाग्छ, यसले प्रतिफल पाउनका लागि धेरै समय लाग्छ। यस कारणले हामीले सबभन्दा पहिला सुरु गर्ने आवश्यक छ। सुरु हामी गरेका छौँ, तपाईँहरूले सुरु गर्नुभएको छ। म सबैलाई बधाई दिन चाहन्छु। यो निर्माण गर्ने काम कहिले पनि सम्पन्न हुँदैन। आधुनिक प्रविधि समाजमा यसलाई त्यही अनुसार विकास गरेर लैजानका लागि सधैँ तपाईँहरूको पाइलाहरू चालिरहोस्। सुरु गरेर फेरि खण्डखर भएर अव्यवस्थित भएर हामीलाई नै झाडीमा गिजाइ नरहोस्, म यी शुभकामना दिन चाहन्छु।
आज हामी 31 जुलाईलाई सधैँ चाहिँ मनाउने गर्छौँ, हरेक वर्ष मनाउने गर्छौँ रेञ्जर दिवसको रूपमा। र रेञ्जर भन्नाले हामी सबै पर्दछौँ, जति पनि हामी फ्रन्टलाइनमा काम गर्ने मान्छेहरू छौँ, वनमा वन र वन्यजन्तुको लागि त्यो पर्ने गर्दछौँ। यस क्रममा हाम्रो ड्युटीको क्रममा लाइन अफ ड्युटीमा हुँदाखेरि नै ज्यान गुमाउनु भएका रेन्जरहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु तथा तपाईँहरूलाई एउटा घटना सम्झाउन चाहन्छु। भर्खर चाहिँ महोत्तरीमा के भयो भने अतिक्रमण हटाउन जाँदाखेरि गाडी नै बन्धक बनायो, स्टाफहरू बन्धक बनायो र त्यो बनाइसकेपछि नछोड्ने मनस्थितिमा गयो र हरासमेन्ट गर्ने, एब्युसिभ ल्याङ्ग्वेज युज गर्ने त्यस्तो खालको चुनौतीहरू यहाँहरूलाई जागिर खाँदाखेरि जुनसुकै सेक्टरमा भए पनि जुनसुकै निकायबाट तपाईँ जागिर खानु, यस खालको चुनौती रेञ्जर भन्ने पदसँग नै आबद्ध रहेको छ। त्यसकारणले त्यो साहस चाहिँ आफूमा बटुल्नुहोस्। त्यो जोखिम नै हाम्रो लागि सबभन्दा रमाइलोको कुरो हो। हामी त्यसमा इन्जोय गर्छौँ, त्यो जोखिममा नै इन्जोय गर्न सिक्नु पर्दछ भन्ने लाग्दछ। विश्व रेञ्जर दिवसको अवसरमा उद्घाटन हुन लागेको संरक्षण स्तम्भको हकमा सफलताको कामना गर्दै।
आजको विश्व जलवायु परिवर्तन, जैविक विविधताको ह्रास, वन ढेलो, प्राकृतिक विपद र बढ्दो मानव वन्यजन्तु द्वन्द्वमा चुनौतीसँग जुधिरहेको छ। यस्ता जटिल परिस्थितिमा रेन्जरहरू केवल वनका रक्षक मात्र होइन, प्राकृतिक जैविक विविधता, वन्यजन्तु, जलाधार स्थानीय समुदाय र भावी पुस्ताको भविष्यका संरक्षक पनि हुन्। विश्वले रेन्जरहरूको भूमिकालाई नयाँ दृष्टिकोणबाट सम्मान गर्न थालेको छ र नेपालमा पनि उनीहरूको योगदानको उचित मूल्याङ्कन हुन आवश्यक छ। आज शिलान्यास गरिएका रेञ्जर स्तम्भ केवल एउटा भौतिक संरचना होइन, यो रेन्जरहरूको समर्पण, साहस, इमान्दारी, कर्तव्यनिष्ठा र प्रकृतिप्रतिको आजीवन सेवाको प्रतीक हो। यसले वर्तमान तथा भावी पुस्तालाई प्रकृति संरक्षण र राष्ट्र सेवाप्रति प्रेरित गरिराख्ने विश्वास लिएको छु। यस अवसरमा हेटाैँडा उपमहानगरपालिकाप्रति विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको आर्थिक सहयोग बिना यो स्तम्भ निर्माण सम्भव हुने थिएन। यस सहयोगले स्थानीय सरकार पनि वातावरण संरक्षण, वन व्यवस्थापन तथा रेन्जरहरूको सम्मानमा उत्तिकै प्रतिबद्ध रहेको स्पष्ट सन्देश चाहिँ दिएको छ। आज रोपिएका बिरुवाहरू केवल हरियालीका प्रतीक होइनन्, यी जलवायु परिवर्तन विरुद्धको हाम्रो साझा प्रतिबद्धता, वातावरणीय दायित्व र भावी पुस्ताप्रतिको उत्तरदायित्वका जीवित साक्षी हुन्। आजको एउटा बिरुवाले भोलिको स्वच्छ हावा, सुरक्षित पानी, समृद्ध जैविक विविधता र स्वस्थ पृथ्वी निर्माणमा योगदान पुर्याउनेछ। नेपाल वन प्राविधिक सङ्घको दृढ विश्वास छ कि रेन्जरहरूको क्षमता अभिवृद्धि, सुरक्षित कार्य वातावरण, आवश्यक स्रोत साधन, व्यावसायिक सम्मान र नीतिगत सुदृढीकरण मार्फत मात्र नेपालको वन र जैविक विविधताको संरक्षण अभियानलाई अझ प्रभावकारी बनाउन सकिन्छ। यस दिशामा सबै तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, शैक्षिक संस्था, नागरिक समाज, विकास साझेदार तथा स्थानीय समुदायबीच अझ सशक्त र सहकार्य आवश्यक छ। यो विश्व रेञ्जर दिवस को उपलक्ष्यमा रेन्जरहरू, सम्पूर्ण रेन्जरहरू, वन प्राविधिकहरू, प्राकृतिक संरक्षणमा समर्पित सबै व्यक्तित्वहरूलाई हार्दिक सम्मान व्यक्त।
चाहिँ त्यो हाम्रो यो अब भनौँ न अतिक्रमणकारीबाट तपाईँको चाहिँ जनावरबाट अन्य कारणबाट मृत्युवरण गर्ने तपाईँको चाहिँ यो रेन्जरहरूलाई सम्झना स्वरूप अब तपाईँको चाहिँ पहिला तपाईँको चाहिँ यो रेन्जर ओल्ड रेञ्जर कङ्ग्रेस IRF भनेर ओल्ड रेञ्जर कङ्ग्रेस भन्ने एउटा संस्था गठन भयो र त्यो संस्था विस्तार हुँदै जाने क्रममा धेरै तपाईँको चाहिँ विश्वभरि रहेका विश्वभरिका देशका चाहिँ तपाईँको चाहिँ वन र वन्यजन्तु सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू त्यो तपाईँको चाहिँ संस्थामा आबद्ध हुँदै गए। त्यो आबद्ध हुने क्रममा हाम्रो इतिहासमा तपाईँको चाहिँ नेपालबाट चाहिँ 1992मा एकजना हाम्रै वनकै तपाईँको चाहिँ काम गर्ने साथीले प्रतिनिधित्व गरेको देखिन्छ रेकर्डबाट। र त्यसपछि यो तपाईँको चाहिँ विश्व रेञ्जर कङ्ग्रेसले तपाईँको सदस्य वितरण गर्दै जाने क्रममा चाहिँ 2005मा तपाईँको चाहिँ वाइल्ड क्यान तपाईँको चाहिँ यो तपाईँको चाहिँ wild life conservation of Nepal भन्ने संस्था अथवा विष्णु थपलियाजी उपाध्यक्ष हुनुहुन्छ, माधव तपाईँको चाहिँ खड्का अध्यक्ष हुनुहुन्थ्यो। उहाँले सदस्यता प्राप्त गरेपछि आधिकारिक रूपमा तपाईँको चाहिँ पहिलो तपाईँको चाहिँ विश्व सम्मेलनमा हाम्रो विष्णु थपलियाजी र तपाईँको चाहिँ माधव खड्काजीले तपाईँको चाहिँ नेपालबाट प्रतिनिधित्व गरेको देखिन्छ रेकर्डबाट 2005मा। 2019मा तपाईँको चाहिँ त्यसपछि तपाईँको चाहिँ हाम्रो एनएफए नेपाल वन प्राविधिक संघ र फरेस्ट टेक्निसियन नेप्टाले पनि हामीले आधिकारिक रूपमा सदस्यता हामीले पायौँ र तिनवटा संस्थाको आधिकारिकता भएपछि तपाईँको चाहिँ र उहाँले नै तपाईँको चाहिँ प्रस्ताव गर्नुभएको थियो वाइल्ड क्यानले हामी नेपालमा चाहिँ विश्व सम्मेलन गर्न सक्छौँ भनेर। र त्यतिखेर पनि हामीले चाहिँ नेपालबाट विभिन्न सेक्टरमा काम गर्नेहरू करिब 100 जनालाई तपाईँको हामीले प्रतिनिधित्व तपाईँको गराएका थियौँ। र नेपालको सौराहामा चितवनमा चाहिँ अब आयोजक तपाईँको चाहिँ नेपाल सरकार वन तथा वातावरण मन्त्रालय थियो त्यतिखेर तपाईँको चाहिँ त्यतिखेर कार्यक्रम संयोजक तपाईँको चाहिँ विश्वनाथ ओली सर हुनुहुन्थ्यो, सहसंयोजक हाम्रो डाक्टर महेश्वर ढकाल सर हुनुहुन्थ्यो। र त्यतिखेर कार्यक्रमको उद्घाटन प्रधानमन्त्री तपाईँको चाहिँ पुष्पकमल दाहालले गर्नुभएको थियो भने समापन चाहिँ तपाईँको पर्यटन मन्त्रीले गर्नुभएको थियो। र त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो विदेशबाट आउने मान्छेले पनि तपाईँको करिब 73 राष्ट्रको 800 जना तपाईँको भन्दा बढी प्रतिनिधिले त्यो कार्यक्रममा चाहिँ विश्व सम्मेलन भाग लिएको थियो सौराहामा।
चाहे त्यो समुदाय स्तर होस्, चाहे चाहिँ नि अब विभिन्न तह र तबकामा होस्। अहिले हाम्रो नेफ्टाको अध्यक्षजीले राखिसक्नु भएको छ। त्यसलाई एक दिन, वर्षमा एक दिन विभिन्न खालको दिवस समारोहहरू हामीले चाहिँ मनाइरहेछौँ, हामीलाई सबैलाई थाहा छ। र एक दिन चाहिँ रेन्जरहरू जो यो क्षेत्रमा काम गर्छ, चाहे त्यो पढ्ने पढाउने विषय होस्, चाहे चाहिँ फिल्डमा गएर काम गर्ने होस् अथवा समुदाय होस्, जसले पनि यो क्षेत्रमा काम गर्छ भने एक दिन उनीहरूको खास गरी यसको उद्देश्य भनेको एक वर्षभरि आइआरएफले के भनेको छ भने हरेक वर्षको जस्तो अहिले हामीले आजको दिनमा सम्झिँदाखेरि अहिले हामी मौन धारण गऱ्यौँ, 147 जना विभिन्न रिजनबाट विश्वभरिबाट 147 जना रेन्जरहरू भनेको अब त्यसमा समुदायदेखि लिएर सबै छ। त्यसले आफ्नो लाइन अफ ड्युटीमा हुँदाखेरि, आफ्नो कामको सिलसिलामा हुँदा, चाहे त्यो वन्यजन्तुको आक्रमणबाट होस्, चाहे चोरी सिकारीको निशानामा परेर होस्, चाहे चाहिँ त्यो एकदम जङ्गलमा एकान्तमा बस्दाखेरि चाहिँ एकदम प्रेसरमा परेर होस्, अथवा चाहिँ तपाईँको बाढी पहिरोमा परेर होस्, विभिन्न कारणबाट अहिले यो हरेक वर्ष चाहिँ जुन 1 देखि 31 मेसम्मलाई एक वर्ष आइआरएफले मान्छ। र अब यसपालि हामीले सम्झिएको 147 जना भनेको 2025 को जुन 1 देखि 2026 को मे 31 तारिकसम्म लाइन अफ ड्युटीमा हुँदाखेरि चाहिँ शहादत प्राप्त गर्नुभएका यो हाम्रो विश्वभरिका 147 जना रेन्जरहरूको सम्झनामा त्यसमा हामीले गरेको कामलाई सम्झिने, त्यसपछि अब आउने पीडितहरूलाई इन्करेज गर्ने र यो कामहरूलाई चाहिँ संस्थागत गरेर लिएर जाने विषय चाहिँ महत्त्वपूर्ण हो। र त्यो सँगसँगै चाहिँ हाम्रो यो क्षेत्रको चाहिँ क्षमता विकास गर्ने कुरा, अवेरनेसका प्याकेजहरू लिएर जाने कुरा, जसरी चाहिँ जुन खालको रिस्क छ हाम्रो यो सेक्टर चाहिँ एकदम हाइली रिस्की एरिया छ, त्यो रिस्कलाई हामीले कसरी मिनिमाइज गर्न सकिन्छ, के कस्तो किसिमको चाहिँ कोड अफ कन्डक्टहरू भयो भने, फेसिलिटीहरू भयो भने हामीले काम गर्न सक्छौँ र यो वन वातावरणको क्षेत्रलाई चाहिँ तपाईँको सम्मानित गराएर लिएर जान सक्छौँ। र समग्रमा तपाईँको चाहिँ हामीले आज हामी कुरा गरिरहेका छौँ पुस्तौँ पुस्तासम्म जाने जुन विषय छ त्यो विषयलाई हामीले लिएर जान सक्छौँ भन्ने मुख्य चाहिँ यसको उद्देश्य हो र त्यही अनुसार नै यो काम भइरहेछ।
कार्यक्रममा कृषि, पशुपन्छी, वन तथा वातावरण मन्त्रालय बागमती प्रदेश, प्रदेश वन निर्देशनालय बागमती, डिभिजन वन कार्यालयहरू, जेडिएसएल नेपाल, नेपाल वन प्राविधिक संघ नेफ्टा, जुनियर वन प्राविधिक संघ जेफान, सञ्चारकर्मी, वन विज्ञानका प्राध्यापक, सशस्त्र वनरक्षक तथा विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। रेन्जरहरू केवल वनका कर्मचारी होइनन्, उनीहरू प्रकृतिका मौन पहरेदार हुन्। जैविक विविधताको संरक्षण, वन्यजन्तुको सुरक्षा र वातावरणीय सन्तुलन कायम राख्न उनीहरूले निर्वाह गरेको भूमिका अमूल्य छ। विश्व रेञ्जर दिवस-२०८३ले संरक्षणका लागि सबैको साझा दायित्वलाई पुनः स्मरण गराएको छ। बदलिँदो ग्रहलाई सुरक्षित राख्न रेन्जरहरूको योगदानप्रति सम्मान व्यक्त गर्दै उनीहरूको अभियानमा सबैको साथ र सहयोग आवश्यक छ।
हरियो वनको छायामा उनीहरूको पसिना छ, जीवन अर्पेर जोगाएको यो धरतीको सपना छ।
आज आँसुले सम्झन्छौ ती शहीद